यसपछि साइकल बिनलाई चाहिँ कसरी एक्टिभ गर्ने भन्ने कुरा चाहिँ हामीले हिजो प्र्याक्टिस ल्याब गरेको थियौँ अन्तिममा है। आज चाहिँ हामी यसको चाहिँ ल्याब गरेर हेर्छौँ। जस्तै यो प्यारेन्ट चाइल्ड ट्रस्ट भन्नेवाला चाहिँ हामीले यो ल्याब गर्न खासै आवश्यक पर्दैन, यो हामीले सधैँ गरिराखेकै कुरा हो। यो चाहिँ एउटा चाहिँ हामीले डोमेन कन्ट्रोलर चाहिँ बनाएर त्यहाँभित्र चाहिँ हामीले अरू चाइल्ड बिच चाहिँ जुन त्यहाँनिर रिलेसनसिप बनाउँछौँ, त्यो चाहिँ हाम्रो प्यारेन्ट चाइल्ड भयो। यस्तै गरी ट्री रुट ट्रस्ट भन्ने छ है। यो ट्री रुट ट्रस्ट भनेको चाहिँ कस्तो हो त भन्दा हाम्रो जस्तै हिजो पनि मैले यसको बारेमा थोरै तपाईँहरूलाई भनेको थिएँ है। ट्री रुट ट्रस्टमा चाहिँ तपाईँको यहाँनिर दुईवटा डिसी चाहिँ तपाईँले राख्नुभएको रहेछ, डोमेन कन्ट्रोलर छ र एउटा यसले चाहिँ तपाईँले यो तल र रहेको चाइल्ड डोमेन जुन छ यसबाट चाहिँ यसमा पनि ट्रस्ट बन्छ, हाम्रो अर्कोमा पनि यसमा चाहिँ ट्रस्ट बन्छ है। जस्तै यसको चाहिँ एक्जाम्पल हेर्नको लागि ट्री रुट ट्रस्टमा चाहिँ हामीले के भन्छ भन्दा tree root trust are also यो भन्यो, when a new domain tree is created within the forest, a tree root trust is automatically created between the new domain tree and all existing domain tree. New domain tree र एक्जिस्टिङ डोमेन ट्रीमा चाहिँ यहाँनिर यसले काम गर्छ है। जस्तै म एउटा यहाँ सर्भर खोलिहाल्छु, रिमोट एक्स डेस्कटप। जस्तै यसलाई चाहिँ के गरौँ त भने यसलाई अलि थोरै फरक तरिकाले गरौँ यसलाई। जस्तै ल मैले यसलाई चाहिँ यहाँनिर तपाईँले रिफ्रेस गरिदिएँ।
डेमो हुने चान्स हुन्छ किन?
ल मसँग यहाँनिर एउटा फ्रेस सर्भर छ है। यसमा चाहिँ गएर हेऱ्यो भने यसमा केही कन्फिगरेसन गरे होइन। पहिला यसको म नाम राखिदिन्छु। यो चाहिँ पिडिसी भन्ने छ, यसलाई चाहिँ म DC2 भनेर चाहिँ नाम राखिदिन्छु यसको।
जेडिसी।
यो डोमेन कन्ट्रोलर 1, यो डोमेन कन्ट्रोलर 2 भनेर राख्थेँ नाम, DC02 भनेर राख्थेँ मैले। त्यो 1 भयो, यो 2 भयो है। के गर्यो, ओके गर्यो, रिस्टार्ट लेटर गर्यो। आइपी एड्रेसको केसमा तपाईँ आइपी एड्रेस निफ्टिमिङ इथर छ है। यो अहिले नेटमा हाम्रो कस्टममा भिएम नेट भिएम 2 गरिदिउँ, एप्लाई ओके है। र आइपी पनि हामीले यहाँनिर नेटवर्किङ गर्थ्यौँ दुईवटा बिच, 192.168.1.10 राखिदिउँ यसको, 192.168.1. ल वान त्यो चाहिँ राखिदिउँ। डिएनएसमा चाहिँ यसलाई आफ्नै डिएनएस राखिदिउँ होला, 1.10 भनेर यसले राखिदिउँ। ल यस भयो। अब यति भइसकेपछि यसलाई एकचोटि रिस्टार्ट गरिदिउँ। अब चाहिँ जस्तै हामीले हेऱ्यौँ भने अहिले यहाँनिर कस्तो छ त भन्दा यो साइडमा चाहिँ यता खोल्दै रहेछ। अब चाहिँ हामीले यहाँनिर ट्री डोमेन चाहिँ क्रिएट गर्छौँ है। ट्री डोमेन भनेको चाहिँ कस्तो त भन्दा जस्तै हाम्रो दुईटा अर्गनाइजेसन बिच चाहिँ हामीले यहाँनिर कोलाबोरेसन चाहिँ गर्नु पर्यो। भन्नुको अर्थ के त भने जस्तै मैले यहाँनिर एउटा ट्री वानमा चाहिँ मेरो अलरेडी छ। यहाँनिर ट्री वानभित्र चाहिँ हाम्रो यहाँ नेपाल ब्याङ्क भन्ने छ है, nepalbank.com.np भन्ने छ। यसै गरी मैले अर्को पनि यहाँनिर चाहिँ ट्री टू भनेर चाहिँ बनाउँछु है। ट्री टू के राखिरहेको थिएँ, म एउटा सेल्स भनेर राखिदिएँ ल, sales.com भनेर चाहिँ मैले राखिदिएँ। तर यहाँनिर चाहिँ हामीले हेऱ्यो भने यो दुइटैको फरेस्ट चाहिँ एउटै छ है। माथिपट्टि nepalbank.com भनेर जुन हामीले चाहिँ सुरुमा क्रिएट गरेको हुन्छ, यसकै फरेस्टभित्र चाहिँ हामीले यसलाई राख्छौँ, यसको लागि चाहिँ बनाउँछौँ है। जस्तै यता हेर्नुभयो भने यसमा एडिसी लेखेकोमा जाउँ एकचोटि। यसमा पहिला चाहिँ एक्टिभ डिरेक्टरी इन्स्टलेसन गरौँ। एक्टिभ डिरेक्टरी इन्स्टलेसन गर्नको लागि म्यानेजमा जाउँ, एड न्यू रोल्स एन्ड फिचरमा जाउँ, यसलाई नेक्स्ट गरौँ, यसलाई नेक्स्ट गरौँ, यो सर्भर यहाँ आउँछ, नेक्स्ट गरौँ। अनि यसपछि एक्टिभ डिरेक्टरी डोमेन सर्भिसेस भनेर चाहिँ यहाँ राखिदिउँ, एड गरिदिउँ है। अनि नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ। अनि यसलाई रिस्टार्ट ह्युमन राइट लगाइदिउँ, यस गरिदिउँ, इन्स्टल गरिदिउँ। ल ल क्लोज गरिदिउँ। अनि यहाँनिर आउँछ है, promote this server to a domain controller भनेर आयो। अब यहाँ गएर चाहिँ त तपाईँले हेर्नुभयो भने यसमा चाहिँ एडी चाहिँ इन्स्टलेसन गरिसकेपछि त तपाईँले के गर्नु पर्यो, add a new domain in the existing forest गर्नु पर्यो है। अब चाहिँ जस्तै यो एउटा डोमेन छ, यो डोमेनलाई चाहिँ जस्तै उसले हाम्रो हिजो ज्ञानराज सरले सिडिसी चाहिँ कसरी क्रिएट गर्ने भन्दै हुनुहुन्थ्यो नि सर, एकचोटि हेर्नु त यता। सिडिसी चाहिँ हामीले चाइल्ड डोमेन चाहिँ क्रिएट गर्न पर्यो भने हामीले यहीँनिर है, जस्तै यसमा चाहिँ होइन कि यसमा चाहिँ तपाईँले सेलेक्ट गरेर यहाँनिर के गर्ने, सेलेक्ट डोमेन टाइपमा चाहिँ चाइल्ड डोमेन चाहिँ क्लिक गर्ने। अनि यहाँनिर चाहिँ यसको प्यारेन्ट डोमेनको नाम, जस्तै यहाँनिर चाहिँ हाम्रो यो डोमेन छ नेपाल ब्याङ्क, तपाईँले यहाँनिर लोकल सर्भरमा क्लिक गर्नुभयो भने यहाँनिर आउँछ nepalbank.com.np भन्ने रहेछ हो। अब यसको चाहिँ तपाईँले चाइल्ड डोमेन चाहिँ यसलाई बनाउनु पर्यो भने यहाँ गएर चाहिँ प्यारेन्ट डोमेनमा चाहिँ nepalbank.com.np भनेर लेखिदिने। अनि यो न्यू डोमेनमा चाहिँ के लेख्ने, email.nepalbank.com.np भनेर चाहिँ लेख्नु पनि सक्नुहुन्छ, अथवा सेल्स डट भनेर चाहिँ लेख्न पनि सक्नुहुन्छ। बुझ्नुभयो सर? अनि यति गरेर
त्यो हिजो मैले गरेको कि सर।
हजुर।
इरर म्यासेज पो आएछ।
अनि यसमा त अनि यता पहिला नेटवर्किङ हुन पर्यो नि त दुईटा बिच। जस्तै तपाईँ सिएमडीमा गएर अर्को बिच तपाईँको कनेक्टिभिटी चाहिँ हुनु पर्यो पहिला।
कनेक्टिभिटी छ सर।
यहाँ चाहिँ यसरी 1.1 यसरी गर्नुभयो भने यहाँ चाहिँ हाम्रो आयो रिप्लाई होइन, त्यो के आयो सर इरर त्यसमा?
तपाईँको इरर के आयो भने नि सर।
ल त्यो तपाईँले हेर्दै गर्नु होला यता गएर।
हजुर।
अहिले म भनिदिन्छु ल। अब जस्तै अब हामीले चाहिँ यसमा ट्री डोमेन चाहिँ क्रिएट गर्नु पर्यो भने यहाँ गएर सेलेक्ट डोमेन टाइपमा चाहिँ हामीले यसमा ट्री डोमेन भनेर चाहिँ सेलेक्ट गर्छौँ। बुझ्नुभयो? यहाँनिर गएर जस्तै सरी यहाँनिर हाम्रो add
Add domain controller exist भनेको
domain add new domain to a existing forest भनेर भन्यो है। यो हाम्रो एक्जिस्टिङ फरेस्टमा चाहिँ जस्तै म यसमा गएँ, यसमा गएर यसको म कमान्डमा जान्छु, यहाँ हेर्नु एकछिन। त्यही यसको म कमान्डमा गएर हेर्नु है, मेरो चाहिँ अहिले यसको डोमेन के छ, यो फरेस्ट कुनमा छ भनेर मैले हेर्नु पर्यो भने यसको लागि चाहिँ एउटा यता यता हेर्नु, यता अहिले बुझिन भन्नु भन्नु भएन, भन्दिनँ है फेरि। Echo percentage user DNS DOMAIN domain percentage भनेर चाहिँ तपाईँले क्यापिटल दिनुपर्छ, USER DNS DOMAN domain percentage है। ल, यो चाहिँ अहिले चाहिँ यसको डोमेन चाहिँ कुनमा छ, यो nepalbank.com.np एनपीमा छ। अब यसै गरी यसको चाहिँ तपाईँको अरू फरेस्टको इन्फर्मेसनहरू पनि यसमा चाहिँ हामीले चाहियो हेर्नु पर्यो भने त्यो केसमा चाहिँ यहाँनिर छ कमान्ड एउटा NL TEST -DSGET get domain controller.
echo percentage
अब यसको चाहिँ डिटेल है, यसलाई यहाँनिर यो गरेँ, कपी गरेँ, यहाँ गएर चाहिँ मैले यसलाई यहाँ गएर पेस्ट गरेँ है। यो गरेर चाहिँ मैले यहाँमा इन्टर गरेँ भने यसको डिटेल इन्फर्मेसन चाहिँ यहाँनिर यसरी आउँछ है। यो हामीले साइटको बारेमा यो पछि हेर्छौँ, अहिलेको लागि चाहिँ तपाईँहरूले यति हेर्दा हुन्छ है। यसमा चाहिँ के छ यहाँनिर एड्रेस चाहिँ यसको आइपी एड्रेस यो आयो। अब यसको नेम है, यो चाहिँ यो slash slash nepalbank.com-pdc dot यो nepalbank.com.np भयो। यसै गरी तपाईँको यसको डोमेन नेम हेर्नुभयो भने के छ, nepalbank.com.np। First name के छ, nepalbank.com.np। हामीले जब सुरुमा एउटा पिडिसी क्रिएट गर्छौँ डोमेनको नेम पनि त्यही हुन्छ, फरेस्टको नेम पनि त्यही भन्छ, बुझ्नुभयो नि। अब चाहिँ हामीले यहाँनिर चाहिँ के गर्न लागिराखेका छौँ त भन्दा एउटा हामीसँग फरेस्ट यो छ, बुझ्नुभयो। यो फरेस्टमा चाहिँ छ एउटा डोमेन nepalbank.com.np भन्ने छ। यसमा मैले अर्को पनि एउटा चाहिँ डोमेन चाहिँ रुट डोमेन नै मैले यसमा एड गरिदिन्छु, जस्तै आरबिबी भनेर मैले एड गरिदिएँ, ल rbb.com.np भनेर। अब यसरी गरिदिएँ भने यो टाइममा चाहिँ हाम्रो यहाँनिर के हुन्छ, ट्री ट्रस्ट चाहिँ हाम्रो अटोमेटिकली बन्छ। यो गर्दाखेरि एउटा ट्रीले अर्को ट्रीलाई चाहिँ ट्रस्ट गर्छ है। अब हाम्रो यहाँनिर चाहिँ के भयो, ट्री वान चाहिँ यो भयो माथिको, यो हाम्रो ट्री वान भयो है, अनि अर्को हुने भयो हाम्रो यो ट्री टू। यसै गरी अरू चाहनुहुन्छ भने अरू पनि एड गरेर फेरि यसको तलपट्टि फेरि तपाईँले सिडिसीहरू चाहिँ बनाउँदा हुन्छ है। ल अब यहाँ चाहिँ यो गर्ने कसरी त भन्दा यहाँ गएँ म, यसमा गएर सुरुमा चाहिँ फरेस्ट नेम दिनु पर्यो। फरेस्ट नेम चाहिँ हाम्रो के छ, नेपाल ब्याङ्क अनि PL Nepal BANK bank.com.np है।
डट कम
ल अब न्यू डोमेन अमिन नेम चाहिँ मैले यहाँनिर गएर के दिउँ ल, आरबिबी भनेर दिउँ ल, rbb.com.np भनेर चाहिँ मैले नयाँ पनि दिएँ। अब यो चाहिँ मैले यहाँनिर दिइसकेपछि यहाँ गएर चेन्जमा गएर चाहिँ मैले क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यो टाइममा दिने भनेको हाम्रो जुन यो रुट फरेस्ट जुन छ नि मेन हो, यसको चाहिँ हामीले दिनु पर्यो ADMINISTRATOR administrator@nepalbank.com.np भनेर चाहिँ मैले यहाँ राखिदिएँ, NEPL Nepal 23। ल अब यसपछि मैले गरेँ नेक्स्ट। के भने यसले you could not log on to the domain with the specified credential। के भने यसले ADMINISTRATOR Nepal bank at the rate Nepal administrator@nepalbank.com.np यही त हो नि। फरेस्टको नाम के छ, nepalbank.com.np। फेरि राखिदिएमा ADMINISTRATOR administrator@NEPL Nepal BANK bank.com.np NEPL Nepal 123, Nepal 123। Could not log into domain with the specified credentials. Supplied a valid credential and try again. यही त हो त हो। Nepalbank.com first name हाम्रो के छ? यही त हो नि first name. nepalbank.com.np NEPL copy नै गरिदिउँ यहाँनिर। ल, न्यू डोमेन rbb.com.np राखियो। अनि यसलाई चेन्ज गरिदिउँ। एडिएमआइएनआई यसो ADMINISTRATOR administrator Nepal Nepal 123 DC02 भनेर यसले लोकललाई गर्यो, फेरि लोकल होइन है। Supply the credential to perform the operation यता आउनु पर्ने हो हाम्रो माथिपट्टि। Add new first to existing domain भयो, add domain controller to existing domain, add new first। ल, ADMINISTRATOR administrator@NEPL Nepal bank.com.np Nepal Nepal 123। सुरुमा थोरै यसले could not log into the domain with specified supply valid, यही त हो नि यसमा। भएन, मैले एकचोटि यसलाई रिस्टार्ट गरिदिन्छु। हो नि, तरिका यही नै हो, यसले मान्दैन फेरि। ल, प्रमोट गरौँ यसलाई। अनि यहाँनिर यसमा जाउँ, यसमा गएर ट्री डोमेनमा जाउँ। ट्री डोमेनमा गएर हाम्रो फर्स्ट नेम भनेको यताबाटै कपी गरेर पेस्ट गरिदिउँ। फर्स्ट नेम भनेको यही हो। अनि न्यू डोमेन चाहिँ छोटो राखिदिन्छु ल, cisco.com भनेर राखिदिएँ मैले अहिलेको लागि। चेन्ज गरेँ यहाँनिर ADMINISTRATOR administrator@nepalbank.com.np NEPL Nepal 123 भयो। अझै मान्दैन यसले। Could not log into the domain with the specify credential, please Nepal Bank। यही त होला यसलाई पख्नु ल। डोमेन कन्ट्रोलरको यो त हाम्रो डिसी भयो। यसलाई म एकचोटि रिस्टोर गरिदिन्छु। तरिका यही हो, किन लिँदैन यसले? 192.168.1 यो भयो। यसको आइपी हेरौँ एकचोटि, केही हामीले यता गेटवेहरूमा केही इस्यु छ र। यो भयो। जाउँ र फोरमा हेरौँ। गेटवे भयो, डिएनएस अल्टरनेट डिएनएसमा यतैको राखिदिउँ है। त्यसै 192.1.1 भनेर राखिदिएँ मैले। ओके ओके गरिदिउँ।
गर्ने तरिका चाहिँ यो, यसले ह्याङ गर्छ यार। अब त अब तपाईँले एडिसी एड गर्नु पऱ्यो भने यहाँ क्लिक गर्नु पऱ्यो। अनि तपाईँले नयाँ चाहिँ
एडिसी एड गर्न त्यहाँ क्लिक गरेर डोमेनको नाम कपी गरेर त्यहाँ हालिदिएपछि त।
यहाँ चाहिँ यहाँबाट डोमेन गरेर अनि सेलेक्ट गरेर एडमिनिस्ट्रेटरको युजर नेम र पासवर्ड माग्छ, त्यो राख्दैन। जस्तै अब चाइल्डको लागि चाहिँ यसमा जाने, यहाँ गएर चाइल्डै क्लिक हुन्छ बाई डिफल्ट, यो भयो। त्यसै गरी ट्री डोमेनको लागि चाहिँ यहाँ ट्री डोमेन राख्ने हो, फरेस्टको नेम राख्यो। अनि फरेस्टको नेम चाहिँ हाम्रो यहाँनिर जस्तै कसले आएन फेरि र यो त नयाँ मान्ने टोपी छ त। धेरै फेरि सटडाउन गरी कसो हुन्छ यार। यसमा आयो, यसमा अझ खोलेन फेरि।
ADDS active directory domain service.
ल, अनि पेल नेपाल 1 2 3। एउटा पिङ गरौँ त एकचोटि। कहिलेकाहीँ एकतिरबाट पिङ हुन्छ, अर्कोतिरबाट हुँदैन कि।
के भइरहेछ त्यहाँ गएर त्यो सेटिङमा गएर टर्न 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 गऱ्यो भने बल्ल पिङ हुन्छ।
बल्ल बल्ल। ल, यहाँनिर जस्तै nepalbank.com.np भयो। न्यू डोमेन चाहिँ जस्तै मैले sales.com भनेर राखेको थिएँ, यति सानो एउटा चेन्ज गर्यो, ADMINISTRATOR administrator@.
यो लेख्नुपर्छ पर्दैन होइन?
.np कुन त्यो त पऱ्यो नि।
एट the rate पर्दैन?
नत्र यसले यसैलाई अथेन्टिकेसन गर्छ कि यहीँको लागि।
हो।
बल्ल चाहिँ गरेँ है। यो कहिलेकाहीँ चाहिँ यस्तो ढिला गर्छ है यसले, यो हाम्रो भर्चुअल इन्भाइरोमेन्टमा। जस यस्तै गर्ने भन्ने आफूलाई चाहिँ ठ्याक्क थाहा चाहिँ हुनु पर्यो। अब चाहिँ हामीले यहाँनिर फरेस्टभित्र एउटा फरेस्ट छ हामीसँग, एउटा फरेस्टभित्र मल्टिपल चाहिँ हामीले यहाँनिर डोमेन चाहिँ क्रिएट गर्नु पर्यो भने यसरी चाहिँ ज्ञानराज सर, यसरी चाहिँ हामीले गर्न सक्छौँ है। बुझ्नुभयो सर? यो हुँदै यो एकछिन चाहिँ टाइम लाग्छ यसले।
हजुर सर।
अब यसरी दुईवटा चाहिँ हामीले डोमेन एउटै ट्रीभित्र दुईवटा एउटा चाहिँ डोमेन भइसकेपछि यो दुईवटा बिच यदि ट्रस्ट बन्छ भने यसलाई चाहिँ भनिन्छ हामीले ट्री रुट ट्रस्ट भनेर भनिन्छ। जस्तै यो फरेस्ट एउटै भयो दुइटैको लागि, यो एउटा ट्री भयो, यो अर्को ट्री भयो है। यो एउटा ट्रीले अर्को ट्रीलाई के गर्छ? ट्रस्ट गर्छ। र यहाँबाट यसको पनि यसले के हुन्छ, यसलाई पनि ट्रस्ट गर्छ। यो चाहिँ हाम्रो के हो? ट्रान्जिटिभ ट्रस्ट हो है। मैले यो कहाँ लगेर राखेर यो मेसेज अनिल सरले क्लास छैन भन्नुभएको त ठिकै त हो नि। आज क्लास अनिल सर।
हजुर सर, यो नेट नआएर म त लिङ्क नआएको हो कि भन्छ।
लिङ्क त राखेको थिएँ म त, कि तपाईँलाई म त अर्को ग्रुपमा मेसेज छोडेछु कि जस्तो लागेर।
ए,
ल, अब यसलाई भनिन्छ हामीले ट्री रुट ट्रस्ट भनेर भन्छौँ है।
यहाँनिर सायद अब डिएसआरएमको चाहिँ पासवर्ड दिनु पऱ्यो, NEPL Nepal 123, NEPL Nepal 123 है। ल, यो गऱ्यो। अब यो फङ्सनल लेभलको बारेमा चाहिँ हामीले एकछिनमा हेर्छौँ है। यो चाहिँ यहाँनिर जस्तै डोमेन फङ्सनल लेभल भनेर छ, हामीले एकछिनमा हेर्छौँ। यसरी चाहिँ हामीले एउटै फरेस्टभित्र मल्टिपल ट्रीको बिचमा चाहिँ हामीले रिलेसनसिप बनाउँछौँ भने यसलाई चाहिँ भन्छ हाम्रो ट्री रुट ट्रस्ट भनेर भन्छ है। अब यसै गरी अर्को छ हाम्रो यहाँनिर फरेस्ट ट्रस्ट भनेर छ। फरेस्ट ट्रस्टमा चाहिँ के हुन्छ, दुईवटा भिन्न भिन्नै फरेस्ट।
सर, यसमा नेक्स्ट गर्ने होइन?
यसमा चाहिँ यो फरेस्ट ट्रस्टमा चाहिँ हाम्रो के हुन्छ, एउटा फरेस्ट चाहिँ यो cisco.com भन्ने भयो, अर्को चाहिँ तपाईँको microsoft.com भनेर दुईवटा छुट्टा छुट्टै तपाईँले डोमेन कन्ट्रोलर राख्नु भएको छ। यो पिडिसी एउटा, अर्को पिडिसी यो है। यो दुईवटा बिच चाहिँ तपाईँले फरेस्ट ट्रस्ट चाहिँ बनाउनु भएको छ भने, ट्रस्ट बनाउनु भएको छ भने यसलाई फरेस्ट ट्रस्ट भन्छ। यो चाहिँ कन्फिगरेसनको लागि चाहिँ थोरै कम्प्लिकेटेड छ है। यो चाहिँ यो मैले स्टेप बाई स्टेप गरेर देखाइदिन्छु, यो चाहिँ हेर्नु होला। यो माथिको त इजी नै भइहाल्यो यो होइन, यसको त खासै केही छैन यो। अनि योभन्दा माथिको फर्स्टवाला चाहिँ हामीले नर्मल्ली प्यारेन्ट चाइल्डमा चाहिँ गरिराखेकै कुरा हो। यसको लागि चाहिँ हामीलाई दुईवटा फरक फरक डोमेन कन्ट्रोलर अथवा दुईवटा फरेस्ट भएको चाहिँ हामीले पिडिसी इन्स्टल गर्नु पऱ्यो भनेर बुझ्दा हुन्छ है। हामीले पिडिसी इन्स्टल गर्दाखेरि अटोमेटिकली के बन्छ यहाँनिर हाम्रो फरेस्ट बन्छ है। यसको फरेस्ट छुट्टै, यसको फरेस्ट छुट्टै बन्छ। अब यहाँनिर यो यतापट्टि सायद भयो होला, एकचोटि हेरौँ, नेक्स्ट गरिदिउँ। अब यसलाई चाहिँ भेरिफाई गर्न पनि जान्नु पऱ्यो, जुन मैले अघि चाहिँ तपाईँहरूलाई भनेको थिएँ सर्टकट की चाहिँ युज गरेर। जस्तै कमान्डमा जाने है, कमान्डमा गएर तपाईँहरूले आफ्नो जस्तै यसमा गइसकेको छ, जस्तै यहाँनिर जानुभयो, यहाँ गएर एउटा कमान्ड छ जस्तै NLTEST /DS get DC, अनि यहाँनिर चाहिँ आफ्नो डोमेनको नेम, जस्तै मेरो यहाँनिर नेपाल NEPAL MEPAL BANK bank.com.np भनेर चाहिँ मैले राखेर यहाँबाट इन्टर गरेँ भने यसको चाहिँ हाम्रो डोमेनको नेम के छ, फरेस्टको यो कुन फरेस्टभित्र छ भनेर यसरी चाहिँ यहाँनिर आउँछ है। nepalbank.com भयो, फरेस्ट नेममा चाहिँ यस के छ nepalbank.com नै छ है, .com.np। अब यो भयो, यसलाई नेक्स्ट गरिदिएँ मैले। यो भइसकेपछि तपाईँहरूले एकचोटि चाहिँ जस्तै यसको फरेस्ट चाहिँ के हुनु पर्यो, यसमा देखाइएको फरेस्ट नेम र यसमा देखाइएको फरेस्ट नेम चाहिँ एउटै आउनु पर्यो यहाँनिर। यो विन्डोज सर्भरलाई त डेढ घन्टा क्लास नै छोटो हुन्छ क्या यसलाई, 2 घन्टा क्लास हुन्छ भने बल्ल नैमा ढिलो काम हुन्छ होइन, आफू आत्तिएर भएन फेरि। अब त सिस्कोतिर आफूले कमान्ड हान्दा घटङ घटङ हान्ने नै हुन्छ,
त्यो तल झर्दै जान्छ।
झर्दै जान्छ। अब एमा अब यसकै हिसाबमा अड्केर बस्नुपर्छ है।
मोजा लाउनु म चेक। मैले एउटा सर, मैले एडिसीमा फाइल बनाएँ नि युजर फोल्डरहरू, अनि त्यसको पाथहरू मैले अनि एडिसीमा मैले उयो बनाएँ है, अनि पिडिसीमा पनि देखिन्छ त्यो होइन?
हजुर।
सिङ्क हुन्छ है पिडिसीमा।
त्यो कामै त्यही त हो, त्यसै हो ब्याकअपको लागि।
के भन्यो यसले? The an error while trying to configure this machine as a domain controller. के पुगेन यसलाई? चाहिँ ल के भन्छ यसले त भन्दा, the operation failed, the Active Directory domain services could not created the object. Check the event log for the person, the FSM role owner could not be verified because the directory partition has not replicated successfully by the least one replication partner. यसलाई म यहाँनिर यसलाई कपी गर्छु। के भन्नु यसले कहानी त भन्दा रेप्लिकेसन गर्न सकेन भन्छ यसको लागि। भनेपछि हाम्रो यो डोमेन कन्ट्रोलरसँग चाहिँ यसको कम्युनिकेसन राम्रोसँग नभएको कारणले गर्दा यो इस्यु आएको रहेछ है। यस छ कि यो हाम्रो भर्चुअल इन्भाइरोमेन्टमा स्मुथली कामै गर्दैन। अघि पनि यसले इस्यु देखाइरहेको थियो। यहाँ गएर एकचोटि यसमा भेरिफाई गरेर हेरौँ। कता गयो यसको कमान्ड? अप एरो कि यसलाई फर्स्टमा जोइनै गरेन है यो चाहिँ। ल भनौँ, ए सरी, यो त हाम्रो डोमेनमै छैन है यो चाहिँ। अहिले यो इरर आयो, यसलाई चाहिँ भन्नु ल द बाट पिङ चाहिँ छ। फेरि यसलाई क्लोज गरौँ, फेरि एकचोटि गरौँ।
ए, इरर आएन फेरि समस्या।
यसलाई चाहिँ पछि गरौँ भनौँ, म एकचोटि स्टार्ट गर्छु। डोमेन कन्ट्रोलर चाहिँ डेड अर अफलाइन भन्छ। अब मेरो डोमेन कन्ट्रोलर अफलाइन त छैन। डिसी यहाँ त ठिकै छ, जिउँदै नै छ। मेन डिसी फरेस्टवाला। NEPAL 123
भयो।
गयो। यहाँ जाउँ, डोमेन कन्ट्रोलरमा जाउँ, यसमा गएर यसमा जाउँ, यसमा गएर ट्री डोमेनमा जाउँ, ट्री डोमेनमा गएर फर्स्ट नेममा राख्यौँ हामीले nepalbank.com.np। त्यसै गरी न्यू डोमेन नेममा चाहिँ एउटा cisco.com भनेर राख्यौँ मैले। यो भयो। यसै गरी यसको क्रेडेन्सियलमा चाहिँ ADMINISTRATOR administrator@nepalnepalbank.com.np NEPL Nepal 123 र नेक्स्ट गरौँ। यसमा त एफएसएम रोल चाहिँ ठिक छ। यसमा गएर हामीले यसमा क्रेडेन्सियल्स हामीले अर्को नेट DOM QUERY query FSMO। हाम्रो स्किमा मास्टर चाहिँ कुन छ? यो छ है। डोमेन नेमिङ मास्टर पनि नेपाल पिडिसी यही नै छ, ठिक छ। यहाँनिर आरआइडी मास्टर पनि यो सबै एउटै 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 भइरहेछ है। हामीले अहिले यसको कामको एग्रिगेसन चाहिँ हामीले गरेका छैनौँ है। स्किमा मास्टर पनि यही भयो, डोमेन नेमिङ मास्टर पनि यही छ, पिडिसी पनि यही छ, यही छ, यही छ, ठिक छ। यो चाहिँ अझै गरेर ढिलो गऱ्यो यसले काम। यहाँ जाउँ, NEPL Nepal 123, NEPL 123, next next. एकछिन टाइम दिन्छ फेरि यहाँ, यो टाइमसम्म बरु यहाँनिर हेरौँ। The DSA operation is unable to proceed because the DNS lookup failure. यसमा हामीले DNS राखेको छैनौँ र
एडिसीमा।
एमा हेरौँ, एमा चाहिँ यसको आइपी कता गयो? डिएनएस त आफ्नै छ यहाँनिर। यसको लागि चाहिँ अल्टरनेटिभ डिएनएस त अर्कोतिरको, यसलाई म हटाउँछु यो। एकैछिन है, यसलाई यहाँ फाइन्ड गरौँ। अनि के भन्छ, the beginning data collection of the replication summary भयो largest delta 100%. The DSA operation is unable to proceed because the DNS lookup failure. यो पहिला भयो। Experience the following operation error, try to retrieve replication. Nepal Bank ADC adc.com.np। यो त हाम्रो उता भइरहेछ। यो चाहिँ नेपाल ब्याङ्क एडिसी भनेको कुन हो? हाम्रो पिडिसी भने त यो भयो। अहिले अर्को कताको लिङ्क भइरह, एकचोटि इन्स्टल गरिदिउँ यहाँनिर। भयो भने ठिक छ, भएन भने पछि गरौँ यसलाई। अब यसरी हामीले एउटै फरेस्टभित्र चाहिँ मल्टिपल डोमेनहरू क्रिएट गरेको छौँ र यहाँनिर चाहिँ हामीले एउटा ट्रस्ट रिलेसनसिप बनाउँछौँ भने यसलाई चाहिँ भनिन्छ हामीले यो ट्री रुट ट्रस्ट भनेर भन्छौँ। यसै गरी अर्को छ हाम्रो फरेस्ट ट्रस्ट भनेर हुन्छ। फरेस्ट ट्रस्टको लागि चाहिँ एकछिन है, यसले काम गर्यो भने ठिक छ, गरेन भने चाहिँ यसलाई हटाएर चाहिँ हामीले फेरि अर्को चाहिँ डोमेन एउटा फरेस्ट बनाउँछौँ है, छुट्टै फरेस्ट। यो चाहिँ हाम्रो पिडिसी भयो, पिडिसी 1। यसै गरी पिडिसी 2 भनेर चाहिँ हामीले एउटा बनाउँछौँ। अनि यो यसको फरेस्ट पनि छुट्टै हुन्छ, अर्कोको फरेस्ट पनि छुट्टै हुन्छ। अनि दुईवटा बिच चाहिँ हामीले एउटा ट्रस्ट रिलेसनसिप बनाउँछौँ। यो फरेस्टवाला चाहिँ अलिक कम्प्लिकेटेड छ है, अरूवाला चाहिँ बरु यसले अझै दिएन, यसले रेप्लिकेसन एरर भनेर आयो है। यो चाहिँ सायद हाम्रो the delegation of the DNS server cannot be created because the authoritative parent zone cannot be found. It does not run the Windows DNS server. If you are integrated with the existing DNS infrastructure, you should manually create a delegation to the DNS server domain name. अब यो डिएनएसको कारणले गर्दाखेरि चाहिँ यसले प्रब्लम आयो भनेर भन्यो होइन। ल ठिक छ, म चाहिँ तपाईँ यो पछि गरिदिउँला यसलाई। अहिलेको लागि जे होस् तपाईँले यसरी चाहिँ हुँदो रहेछ भनेर कन्सेप्ट चाहिँ बुझ्नु है। अब यसलाई चाहिँ म एकचोटि फ्रेसमा लिएर जान्छु, यसलाई म रिभर्ट गरिदिन्छु है। रिभर्ट गरेपछि यहाँनिर मसँग चाहिँ एउटा पिडिसी चाहिँ एउटा भयो, nepalbank.com.np भन्ने एउटा, अर्को पनि मैले यहाँनिर बनाउँछु छुट्टै फरेस्ट। एउटा फरेस्ट मसँग यहाँ छ। जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने, यहाँनिर हेर्नुभयो भने एउटा फरेस्ट यो भयो, अर्को फरेस्ट चाहिँ म यहाँनिर नेपाल 123 यो गऱ्यो। यो दुईवटा छुट्टा छुट्टै छ है। यहाँ गएर पहिला आइपी एड्रेस राख्थ्यौँ, यसको होस्ट नेम राख्थ्यौँ, कम्प्युटर नेम जस्तै मैले पिडिसी 1.02 भनेर राखिदिएँ। अनि यसलाई म ओके गरिदियो, ओके ओके रिस्टार्ट लेटर। अनि यसको आइपी एड्रेस पनि राखिदिउँ यसमा, यसको आइपी राखिदिउँ 192, सरी 2 168 1.100 राखिदिउँ यसको आइपी। डिफल्ट गेटवेलाई आफ्नै राखिदिउँ, 1.100 नै राखिदिउँ। डिएनएस पनि यसलाई आफ्नै राखिदिउँ, 192.168.1.100। एउटा यो भयो। अब यस्तो केसमा चाहिँ हामीले डिएनएस चाहिँ अर्को साइडको पनि हामीले चाहिँ डिएनएस चाहिँ राखिदिनुपर्छ है। जस्तै यसको आइपी कति छ हाम्रो यहाँनिर 192.168।
पिडिसीको डिएनएस राख्ने होइन त्यसमा, अनि आफ्नो एउटा राख्नु पऱ्यो होइन?
अर्को हामीले जोसँग चाहिँ ट्रस्ट क्रिएट गर्दैछौँ उसको डिएनएस पनि हामीले यसमा एड गर्नुपर्छ। एउटा 1.1को भयो। यसमा गएर फेरि एकछिन है, भिएमनेट टूमा लैदिउँ यसलाई। फेरि यसमा जाउँ, यसमा पनि गएर यहाँ जाउँ, यहाँ गएर गेटवे आफ्नै भयो यो स्टेट 1.1 एउटा। अनि यताको पनि डिएनएस राख्नु 192.168.1.10। दुईतिरको चाहिँ हामीले यहाँनिर डिएनएस चाहिँ एउटाको अर्कोमा हुनुपर्छ है। अल्टरनेट डिएनएस भनेर मैले यो गरेँ, यो भयो। यो भइसकेपछि हामी यसमा हाम्रो अहिले इन्स्टलेसन केही छैन। पहिला चाहिँ यसमा हामीले रिस्टार्ट गरौँ। दुईटा छुट्टा छुट्टै फरेस्ट बिच चाहिँ हामीले ट्रस्ट रिलेसनसिप बनाउनु पर्यो भने कसरी क्रिएट गर्ने भन्ने कुराको बारेमा चाहिँ हेर्छौँ। अब जाउँ, यसलाई भयो। यसपछि नेपाल 123, फेरि यसमा म्यानेजमा जाउँ, एड रोल्स एन्ड फिचरमा, एकछिन है, म्यानेजमा एड रोल्स फिचरमा जाउँ, नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। यहाँ ठिक छ आइपी साइपी। अनि यहाँनिर एक्टिभ डिरेक्टरी डोमेन सर्भिसेसमा जाउँ, एड फिचर गरौँ, नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ। अनि यहाँनिर यो पनि गरिदिउँ, यदि चाहिँ आवश्यक परेको खण्डमा इन्स्टल गरिदिउँ। यो त तपाईँहरूलाई कण्ठ भइसक्यो होला यो एडी इन्स्टलेसन चाहिँ है।
यो ल्याबको लागि चाहिँ तपाईँहरूसँग दुईटा यसरी चाहिँ सर्भर राख्नु अनि दुईवटा छुट्टा छुट्टै सर्भर राखेर यहाँनिर चाहिँ यो nepalbank.com. Dot भन्ने .np भन्ने फरेस्ट छ एउटा, यहाँनिर अर्को फरेस्ट बनाउनु पर्यो है। अर्को फरेस्टको लागि एकछिन इन्स्टल हुँदैछ यो। कति बेर गरेर है। ल अब यहाँ गयो, यहाँ गएर चाहिँ हामीले प्रमोट this सर्भरमा जाने, यहाँ गएर चाहिँ एड न्यू फरेस्ट गर्ने है। हो, यो फरेस्ट यसमा अलरेडी छ। यसमा गएर चाहिँ मैले एउटा त्यसलाई cisco.com भन्ने चाहिँ मैले एउटा नयाँ फरेस्ट बनाइदिएँ। यसको लागि मैले यहाँबाट गरेँ नेक्स्ट। पासवर्ड राख्थ्यौँ। NEPL Nepal 123, NEPL Nepal 123 भयो। नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। यत्रो ऱ्याम भएको पिसीमा त यस्तो ढिला गर्छ, हुन अलिअलि भएकोमा के होला हो। यसलाई इन्स्टल गरिदिउँ। अब यस्तो यो ट्रस्टको लागि चाहिँ तपाईँले यहाँनिर गएर हेर्नुभयो भने जस्तै ड्यासबोर्डमा यहाँनिर हेर्नुभयो भने एउटा यो टुल्समा चाहिँ यहाँनिर चाहिँ अप्सन हुन्छ हाम्रो active directory domain and trust भन्ने चाहिँ अप्सन छ है। यसमा गएर क्लिक गर्नुभयो भने यस्तो किसिमको चाहिँ एउटा विन्डो आउँछ। यहाँ गएर जस्तै राइट क्लिक गरेर तपाईँले यहाँनिर चाहिँ एउटा म्यानेज भन्ने प्रपर्टीमा चाहिँ तपाईँ जानुभयो भने प्रपर्टीमा गइसकेपछि यहाँनिर ट्रस्ट भन्ने छ है। है अहिले चाहिँ ट्रस्ट कुनैसँग पनि छैन, अहिले खाली छ यो। ल साइन आउट गरिदिउँ। ल अब चाहिँ यहाँ गएर चाहिँ ट्रस्टमा हेर्नु भयो भने अहिले के छ, domain trust by this domain. अब यो चाहिँ हाम्रो आउटगोइङ ट्रस्ट जुन हामीले हिजो पढेको थियौँ, यो आउटगोइङ ट्रस्ट यहाँ छ। अर्को चाहिँ हाम्रो इन्कमिङ ट्रस्ट चाहिँ यहाँ छ है। अब तपाईँले यहाँनिर नयाँ ट्रस्ट चाहिँ रिलेसनसिप चाहिँ क्रिएट गर्नु पर्यो दुईवटा फरेस्ट बिच भने यसको लागि चाहिँ हामीले यहाँनिर के गर्छौँ, अब चाहिँ यहाँनिर एउटा न्यू ट्रस्ट भन्ने चाहिँ अप्सन छ है। यसमा जाने, यसमा गएर चाहिँ न्यू ट्रस्टमा चाहिँ क्लिक गरिसकेपछि एउटा विजार्ड खुल्छ है। यहाँनिर बुझ्नुभयो? यो विजार्ड खुल्छ। यो विजार्ड खोलिसकेपछि तपाईँले यहाँ गएर नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि कुन डोमेन, कुन फरेस्टसँग चाहिँ तपाईँले यहाँबाट ट्रस्ट बनाउने हो। जस्तै यहाँनिर चाहिँ हाम्रो यो खुल्दैछ है। हामीले यहाँनिर cisco.com भनेर राखेका थियौँ भर्खरै। यसको यहाँनिर CISC cisco.com भनेर चाहिँ राखिदियौँ। राखिदिइसकेपछि यहाँनिर नेक्स्ट गरौँ यसलाई। एकछिन, यता यो खुलेकै छैन फेरि। ल, अब यहाँनिर हेर्नुभयो भने ट्रस्ट फर्स्टमा चाहिँ ट्रस्टको टाइपमा हेर्नुभयो भने ट्रस्ट एउटा रेल्म ट्रस्ट भन्ने छ। यो चाहिँ हामीले हिजो पढेको थियौँ। विन्डोज बाहेकको अरूसँग इन्भाइरोमेन्टसँग गर्नु पऱ्यो भने रेल्म ट्रस्ट भन्ने हुन्छ। अर्को चाहिँ हाम्रो trust with the Windows domain specified। यो भनेको के त हाम्रो दुईतिरै के छ अहिले हाम्रो विन्डोज इन्भाइरोमेन्ट नै चलिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट यो ट्रस्ट विथ विन्डोज डोमेन भन्नेमा यहाँनिर सेलेक्ट गरेर यता स्टार्ट भयो एकछिन है, फेरि यहाँनिर इरर दिन्छ, फेरि भेटिएन भनेर यो खोल्दैछ, एकछिन पखाउँ है। ल्याबै गर्न झ्याउँछ कि यसको सबभन्दा कुरो बुझ्न भन्दा नि आफू आत्तिएर हुँदैन। होइन प्रदीप सर?
अनि मेरो कालो भएर बस्छ, एकछिन चुप लाग्नु फेरि आफै ऱ्याम।
आत्तिएर कामै छैन, ल अझै घुमिरहेछ।
हिजो हेर न, सिडी बनाएको, सिडी मिलेन छ, सिडिसी भर्खर बनाउँदैछु।
सिडिसी बनाउनु नि मिस्टेक गर्नु ल बल्ल भयो है।
कहाँ मिस्टेक भएछ उहिले।
अब यहाँनिर गएर चाहिँ यसमा जाउँ, यसमा गएर चाहिँ नेक्स्ट गरौँ। के भन्छ, the new trust wizard cannot connect because the specified domain cannot be connected भन्यो। यस्तो समस्या हुन्छ कि यसमा। अब यसलाई पिङ गरेर हेरौँ। लाई NEPL Nepal 123। यसमा जाउँ, यसमा गएर चाहिँ कमान्डमा जाउँ एकचोटि। कमान्डमा गएर NLTEST /DSGT get DC cisco.com भनेर चाहिँ यहाँ राख्यौँ हामीले। के छ फर्स्ट नेम चाहिँ यहाँनिर cisco.com भनेर आइरहेछ, ठिक छ। यहाँनिर फेरि जाउँ, न्युमा जाउँ, न्युमा गएर चाहिँ नेक्स्ट गरिदिउँ। यहाँनिर जाउँ, यसमा गएर cisco.com भनेर चाहिँ हामीले यसमा राखिदिउँ, नेक्स्ट गरौँ। यो हाम्रो विन्डोज नै हो, cisco.com भयो। Cannot the new trust wizard cannot continue because the specified domain name cannot be contacted. Either the domain does not exist or the network or the other problem are preventing the connection. यहाँबाट पिङ गरौँ त यता। पिङ हाम्रो के छ, NEPAL Nepal bank.com.np यो भइरहेछ हो। यहाँ जाउँ, यहाँ सिएमडीमा जाउँ, यता बाहिर गयो। पिङ cisco.com, यसको चाहिँ रिचेबिलिटी आएन। पिङ 192.168.1.100 आइपीमा चाहिँ पिङ भइरहेछ, तर यसको डोमेन नेममा चाहिँ cisco.com मा चाहिँ यसको पिङ भएन है। इन्स्टलेसन गर्दा ठिकै त थियो नि। यसमा हामीले bank.com.np के छ यसमा हामीले cisco.com नै राखेको छौँ। यसको डोमेन नेम डिएनएस के छ यसमा? ए, डिएनएस चाहिँ सेट गरेर हिँड्छ नि त हामीले, त्यही भएर है। 192.168.1. एउटा चाहिँ आफ्नै राख्नु पर्यो 100। त्यसपछि अर्को यतातिर भनेको 192.168.1.1। यसमा चाहिँ ठ्याक्कै क्रस हुन्छ है। यसमा चाहिँ हामीले यो कन्फिगरेसन गर्दाखेरि यसमा गएर डिएनएसमा पहिला आफ्नो डिएनएस दिने, अनि अर्को आइपी चाहिँ यसको आइपी दिने है। अनि यसमा आएर चाहिँ एउटा डिएनएस माथिपट्टि चाहिँ प्रिफर डिएनएसमा चाहिँ आफ्नो दिने, अनि अल्टरनेटिभ डिएनएसमा यसको आइपी चाहिँ दिने है। अनि यसपछि यहाँनिर डिफल्ट गेटवे पनि दिउँ यसको आफ्नै 192.168.1.100 भनेर चाहिँ हामीले दियौँ। ओके गर्यो, ओके गर्यो, क्लोज गर्यो। अब यहाँ जाउँ। त्यो ह्याङ भएको यो यार। यसलाई म हाम्रो भिएमनेटकोमै छ नि यो छ है। Could not resolve cisco.com, please contact and try again भन्यो। अनि यहाँबाट चाहिँ रिसल्भ गरिरहेछ। nepalbank.com.np भनेर यहाँबाट आयो। पिङ cisco.com आफैले आफैलाई गरौँ भने आइरहेछ यहाँनिर। पनि एकचोटि आइपी हेरौँ यहाँनिर। अल्टरनेटिभ डिएनएस यसको 1.10 हो, आइपी 10 छ हेरौँ है। ए 100 पो रहेछ नि, त्यो भएर पो मिस्टेक भयो नि त यहाँनिर। यसको 101 भयो, यसको 100 राख्नु पऱ्यो है यहाँनिर। 10 जस्तो राखेको रहेछ। ल 100 भयो। अब ओके गरौँ, ओके गरौँ, क्लोज गरौँ। अब यहाँ जाउँ, यसमा गएर पिङ गरौँ। भयो ल, बल्ल चाहिँ दुईवटा बिच यति चाहिँ हाम्रो प्रिरिक्विजिट हुन्छ है, यति चाहिँ हुनु पर्यो। अब यसपछि बल्ल चाहिँ हामी यहाँनिर यहाँ जाउँ, यसमा गएर चाहिँ प्रपर्टीमा जाउँ, प्रपर्टीमा गएर ट्रस्टमा जाउँ, ट्रस्टमा गएर न्युमा जाउँ, न्युमा गएर ल नेक्स्ट गरौँ। नेक्स्ट गरेर यहाँ गएर CISCO cisco.com भनेर राखिदिउँ। त्यसपछि नेक्स्ट गरिदिउँ। यहाँनिर अब एक्सटर्नल ट्रस्ट भनेर आयो। अहिले मैले यसमा चाहिँ एक्सटर्नल ट्रस्ट र फरेस्ट ट्रस्ट भनेर अप्सन आउँछ। यसमा चाहिँ हामीले अहिले फरेस्ट ट्रस्ट गर्नु पर्यो है। अहिले यसलाई फरेस्ट ट्रस्ट गरिदिएँ। अनि यो भयो। अब यसमा चाहिँ टु वे हो कि वान वे ट्रस्ट हो भनेर भन्छ। अब अहिलेको लागि चाहिँ हाम्रो टु वे ट्रस्ट हो है, टु वे गरिदियो। अब यहाँनिर चाहिँ के भन्छ भन्दा this domain मात्र यो डोमेनको लागि अघि मात्र हो कि हाम्रो चाहिँ बोथ डोमेन यता दुईतिर टु वे हो कि वान वे हो भनेको छ। मैले बोथको लागि गरेँ। यसको लागि चाहिँ हामीले यहाँबाट नेक्स्ट गरेँ। अब यसपछि type the user name and password of the account that has a administrative privilege in this domain भन्यो। अहिले यहाँनिर ADMINISTRATOR administrator गरेँ, NEPL Nepal 123 गरेर चाहिँ मैले यहाँबाट नेक्स्ट गरिदिएँ है। अब नेक्स्ट गरिदिएपछि यसले चाहिँ के भन्छ, फरेस्ट वाइड अथेन्टिकेसन राख्ने हो कि होइन भन्यो। मैले अहिलेको लागि चाहिँ यसलाई यसै राखेर नेक्स्ट गरिदिन्छु है।
अनि यसपछि चाहिँ आउटगोइङलाई चाहिँ हामीले ट्रस्ट छ कि छैन भनेको छ है। ट्रस्टको चाहिँ जस्तै हाम्रो फरेस्ट वाइज अथेन्टिकेसन भन्यो, मैले यसलाई फेरि outgoing trust authentication level specify first भन्यो। यसमा मैले यत्तिकै यसलाई यसमा चाहिँ नेक्स्ट गरिदिन्छु। यसपछि के भन्यो, ट्रस्ट सेलेक्सन कम्प्लिट। यसले चाहिँ यो सेलेक्सन कम्प्लिट भयो भने अब यहाँनिर गएर चाहिँ मैले यसलाई नेक्स्ट गरिदिएँ। यसपछि पनि नेक्स्ट। अनि यहाँनिर तपाईँले अन्तिममा हेर्नु भयो भने कन्फर्म आउटगोइङ ट्रस्ट भनेर भन्यो, मैले यस भने। अनि यसमा चाहिँ नेक्स्ट गऱ्यो। अनि इन्कमिङ ट्रस्टको लागि पनि भन्यो, मैले यसमा पनि यस गरेँ। यहाँबाट मैले यसमा गरेँ, नेक्स्ट गऱ्यो हो। अब यसपछि फिनिस गऱ्यो। यहाँनिर आयो हाम्रो इन्कमिङ ट्रस्ट र आउटगोइङ ट्रस्ट भनेर चाहिँ यसरी आयो है। अब यसमा गएर अब तपाईँले इन्कमिङ आउटगोइङ दुइटै आयो। अब यहाँनिर ट्रान्जिटिभ एसएस भनेर आएको छ। अब तपाईँले एकतिरको चाहिँ ट्रान्जिटिभ, एकतिरको चाहिँ अनट्रान्जिटिभ बनाएको भए नि मिल्छ। अहिलेको लागि हामीले यो बनायौँ र यसलाई चाहिँ मैले ओके गरेँ। ओके गरिसकेपछि हामीले यहाँनिर चाहिँ ओके गऱ्यौँ। अब यसलाई चाहिँ भेरिफिकेसन गर्नु पर्यो भने अब के भयो, यसलाई चाहिँ म राख्थेँ, यसमा राख्नु भयो। अब चाहिँ हामी यो दुईवटा बिच चाहिँ हाम्रो के भयो त भन्दा एउटा ट्रस्ट फरेस्ट बिचको चाहिँ हामीले यहाँनिर ट्रस्ट रिलेसनसिप चाहिँ हामीले बनायौँ। अब यसमा चाहिँ हामीले यसलाई भेरिफाई गर्नु पर्यो भने यहाँ जाउँ है। यहाँ गएर यो पिसीमा मैले यसको अन्डरमा त हामीले सिडिसीहरू त क्रिएट गरेको छैन होइन। अब तपाईँहरूसँग चाहिँ यदि आफ्नो रिसोर्सेसहरू छ भने चाहिँ यसो गर्दा नै हुन्छ है। दुईवटा चाहिँ यो सर्भर भइहाल्यो। यसपछि चाहिँ यसको अन्डरमा चाहिँ एउटा एडिसी हाम्रो सिडिसी चाहिँ क्रिएट गरिदिने, यसको अन्डरमा चाहिँ एउटा सिडिसी बनाइदिने, यसको अन्डरमा पनि एउटा सिडिसी चाहिँ हामीले बनाइदिने हो। अनि यसपछि चाहिँ हामीले यहाँबाट अथेन्टिकेसन जस्तै यो युजरले यहाँभित्र क्रिएट गरेको चाहिँ जुन युजरहरू छ त्यो युजरले चाहिँ नत्र सिडिसी मात्रै होइन, तपाईँले उ गरे पनि हुन्छ है। यसमा चाहिँ सिधै एउटा पिसी चाहिँ यसमा एड गर्ने यो डोमेनमा एउटा क्लाइन्टलाई है, यो डोमेनमा चाहिँ एउटा क्लाइन्ट वान एउटा कुनै रामप्रसाद भनेर गर्ने, अनि यसमा पनि एउटा पिसी राख्ने हो। यसमा पनि एउटा चाहिँ पिसी राखेर एउटा युजरलाई चाहिँ लगइन गर्न गराउने पहिला, अनि त्यो युजरलाई फेरि के के गर्ने त भन्दा त्यही युजरलाई गएर यसबाट चाहिँ तपाईँले लगइन गर्न लाउने। भनेपछि के हुनु पर्यो, त्यो युजर यहाँबाट पनि लगइन हुनु पर्यो, यहाँबाट पनि लगइन हुनु पर्यो। अनिल सर बुझ्नुभयो?
सर एकचोटि फेरि भन्दैन सर, भयो सर।
ल म फेरि भनिदिन्छु है। जस्तै अहिलेको लागि चाहिँ हामीले यहाँनिर के गर्नु त भन्दा हामीसँग दुईवटा फरेस्ट छ है। जस्तै फरेस्ट छ कि छैन भनेर भेरिफाई गर्नु पर्यो भने म कमान्डमा गएँ, अघि हामीले गरे जसरी कमान्डमा गएर यहाँ मसँग एउटा कमान्ड छ, जस्तै NLTEST /DS get DC अनि गरेर nepalbank.com.np भनेर राखेँ मैले।
हजुर।
यसको लागि चाहिँ यहाँनिर फरेस्ट नेम भनेर आयो है। फरेस्ट नेम यो के छ अहिले nepalbank.com.np मा छ। यस्तै यो कमान्ड मैले यसलाई कपी गर्छु, एमा गयो, एमा पनि मैले गएर कमान्डमा गएर मैले यसलाई पेस्ट गरेर यहाँनिर cisco.com भनेर आएको थिएँ। यो गऱ्यो भने यसको पनि के छ, यो फरेस्ट छुट्टै छ, यो फरेस्ट छुट्टै छ है। अहिले के छ, दुईवटा एउटा एउटा चाहिँ हाम्रो सर्भर दुईवटा छुट्टा छुट्टै फरेस्टमा छ। पहिलो कुरा। अब हामी चाहन्छौँ कि यो दुईवटा फरेस्टमा रहेको जुन यो छुट्टा छुट्टै छ है, यो मानव एनटिसी रहेछ, यो चाहिँ एनसेल रहेछ है हो। अब चाहिँ यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ एउटा के कुरा आवश्यक परेछ त भन्दा दुईवटाले चाहिँ एउटा कुनै कोलाबोरेसनको आधारमा चाहिँ केही काम गर्दै रहेछ होइन। यो टाइममा चाहिँ हाम्रो चाहिँ के हुनुपर्ने रहेछ त भन्दा यहाँभित्र रहेको युजर चाहिँ यसबाट पनि यहाँ गएर पनि उसले काम गर्न पाउनु पर्यो है।
अनि यहाँको युजर पनि के हुनु पर्यो, यो साइडमा आएर चाहिँ उसले काम गर्न पाउनु पर्यो भने त्यो टाइममा चाहिँ हामीले के गर्नु पर्यो, दुईटा फरेस्ट बिच चाहिँ हामीले ट्रस्ट रिलेसनसिप चाहिँ बनाउनु पर्ने हुन्छ। अब यस्तो केसमा हामी चाहिँ के गरौँ त भन्दा यहाँनिर यो दुईटा बिच चाहिँ हामीले ट्रस्ट गरिदियौँ। अब यो गरिसकेपछि यसको मेन फाइदा के त भन्दा हाम्रो यसमा रहेको यहाँनिरको जुन हाम्रो अरू युजर छ, यहाँनिर मानौँ राम भन्ने युजर चाहिँ यसमा चाहिँ यसको एडीमा चाहिँ हामीले क्रिएट गरेर रहेछौँ भने यो युजरलाई चाहिँ हामीले यो पिसीमा लगेर पनि लगइन गर्न सक्छौँ। यसै गरी यहाँनिर चाहिँ हरि भन्ने युजर कोही छ भने यसलाई चाहिँ हामीले यहाँ गएर पनि लगइन गर्न सक्छौँ। ज्ञानराज सर बुझ्नुभयो? यसलाई चाहिँ हामीले चाहिँ फरेस्ट ट्रस्ट भनेर भन्छौँ है।
हजुर।
त्यो चाहिँ एउटा फरेस्टले अर्को फरेस्टलाई अब यसमा पनि अब तपाईँले आफ्नो आवश्यकता अनुसार चाहिँ त्यो वान वे ट्रस्ट गर्ने कि टु वे ट्रस्ट गर्ने भन्ने कुरा पनि कन्फिगर गर्न सक्नुहुन्छ है। वान वे गर्नु भने एकतिरबाट एउटा हुन्छ, अर्कोतिरबाट अर्को चाहिँ हुँदैन। त्यस्तो केसमा चाहिँ हामीले यसरी चाहिँ ट्रस्ट बनाएर काम गर्न सक्छौँ। अब अहिले चाहिँ हामीले हेऱ्यौँ भने दुईवटा चाहिँ फरेस्ट छुट्टा छुट्टै छ। दुईवटा फरेस्ट बिचलाई चाहिँ सिम्पली बुझ्दा दुईवटा छुट्टा छुट्टै रहेको फरेस्ट बिच चाहिँ हामीले ट्रस्ट चाहिँ बनाउनु पर्यो भने त्यो टाइममा चाहिँ हामीले यो फरेस्ट ट्रस्ट चाहिँ हामीले युज गर्छौँ है। ल, यो भनेको चाहिँ हाम्रो यो फरेस्ट ट्रस्ट भन्नु भयो। अब अर्को चाहिँ छ।
यो बोथ फरेस्ट ट्रस्टमा चाहिँ कस्तो हाम्रो मिररिङ जस्तो भयो सर यताको?
मिररिङ भयो सर, हजुर। अब यसले चाहिँ के गर्छ त भन्दा इन्फर्मेसन चाहिँ यसमा रिक्वेस्ट आयो भने यो ट्रान्जिटिभ, जस्तै यहाँनिर हेर्नु है, फरेस्ट ट्रस्ट are transitive भनेको छ नि त। यसको मिनिङ के हो त भन्दा यसले पास गरिदिन्छ कि यतातिर। जस्तै मानौँ राम भन्ने एउटा युजर रहेछ, यो युजर चाहिँ यहाँ मात्र बनाएर रहेछ हो भने जब चाहिँ हामीले यहाँबाट चाहिँ ट्रस्ट गर्छौँ, ट्रस्ट गरिसकेपछि यसले चाहिँ के गरिन्छ त भन्दा त्यो इन्फर्मेसन यसकोमा रिक्वेस्ट चाहिँ हाम्रो राम भन्ने युजर यहाँ आयो, यहाँबाट चाहिँ उसले लगइन गर्न खोज्दाखेरि अब यसमा हामीले टु वे गरेको छौँ कि वान वे ट्रस्ट गरेको छ भन्ने कुराले पनि फरक पार्छ है। अब हामीले चाहिँ यहाँनिर टु नै गरेको छौँ भने यो दुईतिरै हुने भयो, वान वे गऱ्यो भने चाहिँ हाम्रो एकतिर मात्र हुने भयो होइन। यो गरिसकेपछि हाम्रो यहाँबाट जस्तै यो एडिसीमा अथवा चाहिँ हाम्रो यसमा चाहिँ केही कुरा यो पिडिसीमा चाहिँ हामीले क्रिएट गरेको जुन युजरहरू छ यसलाई चाहिँ हामीले यसको अन्डरमा रहेर पनि अथेन्टिकेसन गरेर काम गर्न सक्छौँ। यो चाहिँ के को आधारमा भयो त भन्दा यो फरेस्ट ट्रस्टको आधारमा। बुझ्नुभयो सर?
यस।
यसलाई चाहिँ हामीले क्रिएट गर्न पर्यो भने त्यही हामीले अघि गरे जसरी चाहिँ हामीले यसलाई क्रिएट गरेर हेर्न सक्छौँ है। अब यसै गरी अर्को चाहिँ हाम्रो यहाँनिर सेक्युरिटी सर्टकट ट्रस्ट भन्ने छ है। अब यो सर्टकट ट्रस्ट भनेको चाहिँ कस्तो ट्रस्ट हो भने जस्तै दुईवटा चाहिँ हाम्रो यहाँनिर चाहिँ टेस्ट 01 र हाम्रो यहाँनिर दुईवटा डोमेन छ होइन। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा एउटा एउटालाई बाइपास गरेर अर्कोमा चाहिँ हामीले यहाँबाट फास्ट काम चाहिँ छिटो गर्नको लागि है। जस्तै तपाईँ चाहनुहुन्छ कि यसबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यसबाट रिक्वेस्ट यहाँ जाने, यसबाट रिक्वेस्ट यहाँ गएर यत्रो गरुन्जेल चाहिँ ढिला हुन्छ भनेर तपाईँले सिधै यो दुईटा बिच चाहिँ सिधै ट्रस्ट बनाउन चाहनुहुन्छ भने यस्तो टाइममा चाहिँ हामीले बनाइन्छ सर्टकट ट्रस्ट भनेर चाहिँ बनाइन्छ। यो बनाउने तरिका भनेको पनि सजिलै छ। जस्तै म यहाँनिर यसमा गएँ, यसमा गएर एक्टिभ डिरेक्टरी यहाँनिर डोमेन एन्ड ट्रस्ट भन्ने छ, यसमा जाने। यसमा गएर चाहिँ डोमेनमा गएर चाहिँ यसमा तपाईँले प्रपर्टिजमा जाने, प्रपर्टिजमा गएर चाहिँ तपाईँले यसमा ट्रस्टमा जाने, ट्रस्टमा गएर चाहिँ तपाईँले न्यू ट्रस्ट गर्नुभयो होइन। अनि न्यू ट्रस्ट गरिसकेपछि यहाँ गएर चाहिँ तपाईँले नेक्स्ट गर्नुभयो। मानौँ अब सब डोमेन अर्को कुनै छ भने जस्तै मैले यहाँनिर मेरो त यहाँ अहिलेको केसमा दुईवटा फरेस्ट छ। अब चाहिँ यो केस चाहिँ यो जस्तै यो चाहिँ हामीले सर्टकटवाला चाहिँ कुन टाइममा क्रिएट गर्छौँ त भन्दा the trust are created manually. These trust are created when the one domain need to trust the another domain. तपाईँको दुईवटा चाहिँ डोमेन कन्ट्रोलर एउटै फरेस्टभित्र छ है, सेम फरेस्टभित्र दुईवटा चाहिँ तपाईँले डोमेन कन्ट्रोलर 1 र 2 राख्नुभएको रहेछ। अब यसमा चाहिँ के हुनु पर्यो, यहाँबाट यसरी जान भन्दा तपाईँ डाइरेक्टली बनाउन सम्बन्ध बनाउन चाहनुहुन्छ भने चाहिँ यो गराउन सक्छौँ। यसको लागि पनि प्रोसेस यही नै हो। अहिले चाहिँ यहाँनिर यो अप्सन दिएन कि किन यिन दिएन त भन्दा हाम्रो यहाँनिर हामीले दुईवटा फरेस्ट बिच मात्र गरेका छौँ है। अर्को चाहिँ तपाईँले एउटा सर्भर राख्नु पर्यो फेरि, अनि त्यो सर्भर राखिसकेपछि हामीले यहाँबाट गर्न सक्छौँ। यसको लागि नि यस्तो घाँटी के भयो, यहाँ गएर चाहिँ सब डोमेन छ भने चाहिँ तपाईँले, मैले यहाँनिर टेस्टै गरौँ फेरि एकचोटि, cisco.com नै मैले यहाँबाट राख्थेँ। यसमा चाहिँ हामीले अलरेडी भएको छ, त्यो भएर चाहिँ यसले गरेन है। हामीले अलरेडी यो ट्रस्ट चाहिँ यहाँ बनाइसकेको छौँ। जस्तै मैले एउटा test.com भनेर बनाइदिउँ, खोज्ने होला फेरि, खोज्न भने चाहिँ देखाउँला भनेको, अब खोज्न थाल्यो, खोज्दा छैन। ल यहाँनिर हेर्नुभयो भने यसमा चाहिँ एउटा यो रेल्म ट्रस्ट भन्ने हुन्छ होइन। रेल्म ट्रस्ट भन्ने पनि हामीले हिजो पढाएको थियौँ है। यो भनेको चाहिँ जुन हामीले अन्तिममा हेरेका थियौँ यतै, यो वाला ट्रस्ट भनेको चाहिँ एकतिर विन्डोज, अर्कोतिर चाहिँ हाम्रो थर्ड पार्टी अथवा लिनक्स अरू कुनै अपरेटिङ सिस्टम छ भने यहाँनिर भनेको छ है। यसको लागि चाहिँ यो सेलेक्ट गर्छौँ। अब हाम्रो चाहिँ यहाँनिर विन्डोज बेस्डै भएको कारणले गर्दा हामीलाई नेक्स्टै गरिदिउँ ल। अब यसले गाली गरेर भेटेन भन्यो है, छँदै छैन त कहाँबाट भेट्छ यसले। नत्र यहाँ छ भने चाहिँ तपाईँको यसमा अप्सन आउँछ है। यहाँनिर सर्टकट ट्रस्ट भनेर थर्डमा अप्सन आउँछ, त्यो अनुसार चाहिँ तपाईँले त्यसमा सर्टकट ट्रस्ट भनेर चाहिँ क्लिक गर्नुभयो भने चाहिँ काम गर्छ है। कस्तो हुन्छ त भने है। ठ्याक्कै इमेज पनि नेटमा भेटिएन है, म इमेज देखाइदिउँ भनेको थिएँ। ठ्याक्कै इमेज आएन। जस्तो त तपाईँ यसरी नेक्स्ट गरेर चाहिँ गर्नुभयो भने चाहिँ हाम्रो त्यहाँनिर आउँछ है। यो चाहिँ भयो हाम्रो सर्टकट ट्रस्ट पनि हामीले यसरी नै यहीँबाट चाहिँ बनाउन सक्छौँ। यसको लागि चाहिँ तपाईँले जस्तै यो टुल्समा गएर चाहिँ हेर्दाखेरि यहाँनिर जस्तै यो एक्टिभ डिरेक्टरी एडमिनिस्ट्रेटिभ सेन्टर भन्ने चाहिँ हामीले हिजो जुन उसको लागि चाहिँ युज गरेको थियौँ है, के भन्छ रिसाइकल बिनको लागि। जस्तै हामीले यहाँनिर गएर यहाँनिर इनेबल रिसाइकल बिन गर्नको लागि चाहिँ हामीले यसलाई युज गरेको थियौँ। अहिलेसम्म हामीले पढेको केसमा यहाँ गरेर यसलाई ओके गरेर रिसाइकल बिनलाई इनेबल गरेका थियौँ है। अब यसै गरी तपाईँले अरू अप्सन पनि हेर्नुभयो भने यहाँनिर टुल्समा चाहिँ अर्को छ यो Active Directory domains and trust भनेको चाहिँ यो दुईटा डोमेनहरू बिच ट्रस्ट रिलेसनसिप बनाउनको लागि यो मेनुको युज गर्छौँ। यसै गरी तपाईँले पावर सेलको लागि चाहिँ यहाँनिर हुन्छ। अब यस्तै गरी Active Directory sites and services भन्ने छ है, यो चाहिँ हामीले पछि हेर्छौँ है, लगभग कि भोलि कि हाम्रो सन्डे मन्डेतिर चाहिँ हेर्छौँ यसलाई। यो चाहिँ हाम्रो यहाँनिर यो ट्रस्ट यो साइट र सर्भिसेसको लागि चाहिँ हामीले यसलाई युज गरिन्छ, यो हामीले पढिएको छैन। यस्तै गरी तपाईँले यहाँनिर हेर्नु, अब यो चाहिँ हाम्रो एक्टिभ डिरेक्टरी अब युजर्स एन्ड कम्प्युटरको लागि भयो है। यस्तै गरी अरू कुराहरूको चाहिँ यो हाम्रो विन्डोज सर्भरमा हाम्रो यो सर्भरलाई म्यानेज गर्नको लागि चाहिँ अरू कुराहरू छ। यसको बारेमा पनि हामीले यो जस्तै डिएनएस पछि चाहिँ अझै हेर्छौँ होइन। अनि आइस्कजी भन्ने चाहिँ हामीले चाहिँ पछि हेर्छौँ। रिसोर्स मोनिटर भनेको चाहिँ जस्तै तपाईँले यो सर्भरमा चाहिँ रिसोर्सेसको अवस्था के छ, कसरी काम गरिरहेछ भनेर यहाँ गएर यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ जियुआईको थ्रुबाट है। यो हाम्रो टास्क म्यानेजर जस्तै जस्तै हो।
यस्तै गरी अरू अप्सनहरू पनि छ। यो चाहिँ हामीले जस्तै तपाईँले टास्क चाहिँ केही सेड्युलिङ गर्नु पर्यो है, यहाँनिर गएर चाहिँ टास्कलाई चाहिँ तपाईँले स्क्रिप्ट बनाएर स्क्रिप्टको थ्रुबाट चाहिँ त्यसलाई सेड्युल गरेर राख्नु पर्यो भने त्यो टाइममा चाहिँ यसरी टास्क सेड्युलर पनि रन गर्न सक्नुहुन्छ। यस्तै यहाँनिर मल्टिपल अरू अरू अप्सनहरू पनि छ। यसको बारेमा चाहिँ हामीलाई आवश्यक पर्दाखेरि चाहिँ हामी हेर्दै जान्छौँ है। जस्तै प्रिन्ट सर्भरहरू चाहिँ कन्फिगर गर्दा यहाँनिर प्रिन्ट म्यानेजमेन्टतिरको कुराहरू आउँछ है। ल, आज चाहिँ तपाईँहरूले यति नै एकचोटि यो गरेर हेर्नु होला है। यो रेल्म ट्रस्ट भनेको त्यो भयो। सर्टकट ट्रस्ट पनि हामीले यसरी नै क्रिएट गर्छौँ। यसको मुख्य यो पाँचवटा मध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यो फरेस्ट ट्रस्ट हो है, यो छ। अनि यो ट्री रुट ट्रस्ट पनि हो। यो चाहिँ अघि मेरोमा गरेन काम, म एकचोटि यसलाई फेरि हेर्छु अनि एकचोटि म पर्सि भनिदिउँला है, तपाईँलाई भोलि भनिदिउँला है। ल, आजलाई यति गरौँ।